ओढाउली दुपट्टा, अरूलाई धानको पात मलाई पानको पात, अरूलाई धानको पात दर्शकलाई पानको पात। सङ्गीतको लागि त पहिला कुरो चाहिँ पाठशालाभित्रै गएर सिकेको भन्दा त्यहाँ गुरुहरूले सिकाउने कुराहरू त छँदैछन्। सङ्गीत सिक्नको लागि पहिला आफ्नो आवाज राम्रो छ कि छैन भन्ने कुरा हुन्छ। जो पहिले गएर सङ्गीत सिकेर पनि हुँदैन, अथवा सङ्गीतको ज्ञान लिनलाई त सिक्न पायो र सङ्गीतमै म गायक बन्छु, राम्रो गर्छु भन्ने जति पनि कलाकारहरू हुनुहुन्छ, सिकेको जस्तो त केही पनि हुँदैन। होइन, सबै कुनै म्युजिक क्षेत्रमा मात्र नभएर कुनै पनि क्षेत्रमा, चाहे मान्छे पाइलट बन्दै हो, चाहे इन्जिनियर बन्दा हो, चाहे तपाईँको डक्टर बन्दा हो, चाहे लाहुरे बन्दा होस्, कुनै न कुनै क्षेत्रमा एउटा दुःख, एउटा सङ्घर्ष, एउटा स्ट्रगल पिरियड चाहिँ रहन्छ। होइन, ए यसको त स्वर राम्रो छ, गायक बन्छ क्या भन्ने कुरो लाग्नुभयो। अनि मलाई कता जाऊँ, के गरौँ, कसो गरौँ भन्ने भयो। अनि बाबाआमाका सपनाहरू चाहिँ होइन, अब यसलाई चाहिँ इन्डिया पठाउनुपर्छ, लाहुरे बनाउनुपर्छ भन्ने। तर होइन, म चाहिँ अब सबैले राम्रो भनेपछि अब म गायक बन्छु भन्ने म्युजिक इन्डस्ट्रीमा लागेँ र आज भने जस्तै भएको छ। र पछि चाहिँ अलिअलि गीत गाउन थालिसकेपछि सबै समाजले, गाउँठाउँका साथीभाइले होइन, ए यसको त स्वर राम्रो छ, गायक बन्छ क्या भन्ने कुरो लाग्नुभयो। अनि मलाई कता जाऊँ, के गरौँ, कसो गरौँ भन्ने भयो। अनि बाबाआमाका सपनाहरू चाहिँ होइन, अब यसलाई चाहिँ इन्डिया पठाउनुपर्छ, लाहुरे बनाउनुपर्छ भन्ने। तर होइन, म चाहिँ अब सबैले राम्रो भनेपछि अब म गायक बन्छु भन्ने म्युजिक इन्डस्ट्रीमा लागेँ र आज भने जस्तै भएको छ। Thank you.
जस्तो म्युजिक फिल्डमा पनि बिगिनिङ फेजमा चाहिँ धेरै खालको च्यालेन्जिङ आउँछ होला कि होइन?
एकदमै।
जस्तो अब कुनै मोमेन्टमा चाहिँ आफ्नो गीत चाहिँ पपुलर नभएर अथवा त्यो बिगिनिङ फेजमा चाहिँ कस्तो खालको सफरिङ जर्नी हुँदो रहेछ एज अ म्युजिसियन भनौँ न, सिङ्गर चाहिँ?
होइन, सबै कुनै म्युजिक क्षेत्रमा मात्र नभएर कुनै पनि क्षेत्रमा, चाहे मान्छे पाइलट बन्दै हो, चाहे इन्जिनियर बन्दा हो, चाहे तपाईँको डक्टर बन्दा होस्, चाहे लाहुरे बन्दा होस्, कुनै न कुनै क्षेत्रमा एउटा दुःख, एउटा सङ्घर्ष, एउटा स्ट्रगल पिरियड चाहिँ रहन्छ नै। सङ्गीत क्षेत्रमा मलाई पनि एक खालको दुःख रह्यो, एक खालको पीडा रह्यो होइन। सुरुवातमा भन्ने बित्तिकै त कसैलाई पनि केही हुँदैन होइन, सपना देख्ने बित्तिकै सबैको पुरा हुँदैनन्। तर मेरो पनि त्यस्तै रह्यो। केही स्ट्रगलहरू मैले दोहोरी साँझहरू करियर सुरु गरेँ। दोहोरी साँझले मलाई धेरै कुराहरू सिकायो। केही म्युजिकका पार्टहरू मैले चाहिँ मादल होस्, चाहे हार्मोनियम होस्, चाहे अक्टोपाड होस्, त्यो कुराहरू पनि म सिक्न पाएँ। अलिअलि दुई चार शब्द भए पनि बोल्न सिकेँ।
कति समय भयो हजुरको ठ्याक्कै म्युजिक क्षेत्रमा चाहिँ?
2065 सालबाट म यो क्षेत्रमा छु। अब आफै हिसाब गर्नुहोस्, बढी नै भइसक्यो।
एक दशकभन्दा बढी भइसक्यो।
लगभग 14-15।
अगाडि बढ्न चाहिँ कन्सिस्टेन्सी चाहिँ एकदमै जरुरी छ होइन त?
चाहिन्छ, एकदमै एकदमै एकोहोरोपन चाहिन्छ, धैर्यता चाहिन्छ, शिष्टता चाहिन्छ, अनुशासन चाहिन्छ होइन। अनि एउटा जुनुन चाहिँ चाहिन्छ। सबभन्दा पहिलाको जुनुन चाहिन्छ, विश्वास चाहिन्छ, लोभ लालच गर्नु भएन होइन, अर्कालाई गिराएर आफू बन्छु भन्नु पनि भएन। फोकस चाहिँ आफ्नो लक्ष्यमा फोकस चाहिँ गर्नु पर्यो। सायद मैले त्यो गरेँ कि गरेन थाहा भएन, आज सायद यो स्थानमा छु। सायद त्यो तपाईँहरूले भनिदिनु पर्ने कुराहरू।
अवश्य पनि गर्नुभयो, त्यस कारणले नै यो स्थानमा हुनुहुन्छ जस्तो लाग्छ।
पछिल्लो समय तपाईँ जुन गीत सुन्नुहुन्छ त्यो गीत हिट भएको अवस्था छ होइन, त्यसको चाहिँ के हो खास मुख्य, त्यसको मुख्य एउटा हुन्छ नि, एउटा के भनिन्छ नि, के हो रहस्य के रहेछ जुन गीत सुन्नुहुन्छ त्यही
Thank you, thank you त्यसको लागि। होइन, अब त्यो पहिला कुरो मेरो सिर्जनाहरू राम्रो भइरहेछन्, तपाईँहरूले यसरी भनिदिँदा मलाई खुसी चाहिँ लाग्छ। तर मुख्य कुरा त मिहिनेत नै हो र अर्को कुरो दर्शक श्रोताको माया र सरस्वतीले दिएको एउटा चाहिँ आशीर्वाद पनि हो। मैले राम्रो कति गरेँ या गरिनँ, यही नै मेरो लागि खुसी कुरा हो।
डरै ढलेको कति कुरा गरौँ होइन, चर्चा जति छ विवादमा पनि आइरहेको छ, के भन्नुहुन्छ विवादलाई लिएर चाहिँ तपाईँ, आलोचनालाई लिएर चाहिँ?
प्लिज, जे जे चिजको चर्चा हुन्छ त्यसको विवाद हुन्छ, समीक्षा हुन्छ होइन। चाहे तपाईँ इतिहास हेर्नुहोस्, कुनै पनि चिजमा जे चिज तपाईँ बढी त्यसको बढी चाहिँ चर्चा हुन्छ, त्यसमा केही न केही त्यसको समीक्षाहरू हुन्छन्, त्यसको केही न केही कुराहरू चाहिँ पक्कै पनि बन्छ। ढले ढले पनि त्यही हो, अब चर्चा छ, विभिन्न टीका टिप्पणीहरू छन्, कसैले केही अर्थ लगाइरहेछन्, कसैले केही अर्थ लगाइरहेछन्। ढले ढले मात्र नभएर हिजो मैले बनाएका सोचे जस्तो जिन्दगी है, त्यो सबैलाई पर्ने जिन्दगी यस्तो गीत पनि बनाउने भन्नसम्म पनि भए हेर्नुहोस्, केही न केहीको चाहिँ त्यो फन्डा चाहिँ भइरहेको छ। अब ढले ढलेको हकमा चाहिँ ढले ढले एउटा विशुद्ध इन्टरटेनमेन्ट गीत हो।
ढले
यसलाई चाहिँ ठट्टौली तरिकाले लिन सकिन्छ। एउटा केटीकेटी बिच हुने, सामान्य साथी साथी बिच हुने अथवा गाउँका श्रीमती श्रीमती बिच हुने कुराहरूलाई लिएर बनाएका केही कथा विषयवस्तुहरू हुन्। कसैले लालच दिएको, लोभ दिएको होइन, मलाई त्यो केटाले त मलाई यस्तो भन्यो यार, हैट म त गइनँ भन्ने खालको। तर पछि चाहिँ अझ हामीलाई सजिलो भयो कि टिकटकहरूमा आज मेरो छोराको बिल, मेरो स्कुलको बिल यति आयो, म त ढले ढले भन्न पनि मान्छेलाई सजिलो भयो होइन। आज चाहिँ मेरो अहिले एनपिएल चलेको बेलामा मेरो टिम हार्यो यार, म त ढले ढले भन्न पनि सजिलो भएको छ। आज भने जस्तो भएन, म त ढले ढले भन्न पनि भएको छ। यसरी ल्याइदिनु पर्यो। यसरी यो एउटा पोजिटिभ पनि हो। जहाँ पोजिटिभ छ त्यहाँ केही न केही नेगेटिभ चाहिँ हुन्छन् नै।
त्यसलाई फरक फरक तरिकाले पनि लगाउन सक्नुहुन्छ।
त्यही नै हो एउटा हुन्छ।
सायद जाँदा जाँदै खुसी चाहिँ के हो हजुरको लागि?
सफलता एउटा खुसी हो। सफलताभित्र हुन त अब यसलाई जसरी पनि मान्छेले चाहिँ अभिव्यक्ति देलान् होइन। खुसी कुरामा चाहिँ खुसी सामान्य कुरा पनि खुसी लाग्छ आफूलाई, कहिलेकाहीँ केही चिज पाएको कुरामा खुसी लाग्छ।
कतिपय व्यक्तिले चाहिँ सफलता के भन्छ, सफलता हो, खुसी हुनु नै सफलता हो भनेर पनि लिनुहुन्छ।
खुसी पुरा परिवार हो।
हजुरले सफलतालाई कसरी लिनु भएको छ?
सफलतालाई अब कसरी भनौँ, मैले कति सफलता पाएँ पाएन थाहा भएन, तर त्यो आत्मसन्तुष्टि नै खुसी हो मेन त होइन। म त सामान्य कुरामा एकदम खुसी हुने मान्छे हो। त्यो हिसाबले सफलता पनि एउटा त्यसलाई खुसीको रूपमा लिन सकिन्छ, असफलता पनि भोलिको सफलता हो भनेर खुसी लिन सकिन्छ।
गीत गाउँदा गाउँदै चाहिँ भावुक हुनुभएको छ कि छैन हजुर?
यस्तै यस्तै छ।
गीत गाउँदा गाउँदै कोही चाहिँ भावुक हुनुहुन्छ नि त, आफ्नो रियल लाइफलाई चाहिँ रिलेट भएको त्यस्तो के?
त्यसरी चाहिँ लिएन, तर हामी एउटा मोफसलबाट आएको मान्छे, गाउँबाट आएको मान्छे, हामीलाई गरिबी थाहा छ होइन, हामीलाई पीडा थाहा छ, हामीलाई दुःख थाहा छ। त्यो भएको भएर कहिलेकाहीँ सङ्गीतको बहकाइमा जाँदै गर्दा आँसु आएका छन्। तर त्यो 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 कुनै त्यो के अरे पीडा भएर अथवा त्यो भन्छ नि त्यो के अरे मायामा परेर भन्ने खालको चाहिँ होइन है। फेरि आँसु कहिलेकाहीँ खुसीले पनि आउँछ, दुःखले पनि आउँछ। कहिलेकाहीँ सङ्गीतको त्यो तरङ्गमा बग्दै जाँदाखेरि आँसु आएका पनि छन् होइन। कसरी हेर
यो भोइस अफ नेपालमा चाहिँ हजुरको अहिले जो पिकअप गइरहेको छ माथितिर, त्यसलाई देखेर पनि हजुरलाई लिएको हो जस्तो लागिरहेछ, हो कि होइन?
त्यो त डाक्टर साहबलाई सोध्नु पर्छ, मैले आफैलाई टिकेर बुझेर।
जस्तो सङ्गीतलाई चाहिँ भनौँ न यो पनि एउटा प्र्याक्टिस हो, जति प्र्याक्टिस गर्यो त्यति सफलता त हुन्छ। तर सङ्गीतको लागि चाहिँ के के कुरा बेसिक कुराहरू सिक्यो भने चाहिँ उसको लागि एकदमै हेल्पफुल हुन्छ।
सङ्गीतको लागि त पहिला कुरो चाहिँ पाठशालाभित्रै गएर सिकेको भने त्यहाँ गुरुले सिकाउने कुराहरू छँदैछन्। सङ्गीत सिक्नको लागि पहिला आफ्नो आवाज राम्रो छ कि छैन भन्ने कुरा हुन्छ। जो पहिले गएर सङ्गीत सिकेर पनि हुँदैन, अथवा सङ्गीतको ज्ञान लिनलाई त सिक्न पायो र सङ्गीतमै म गायक बन्छु, राम्रो गर्छु भन्ने जति पनि कलाकारहरू हुन्छ, सिकेको जस्तो त केही पनि हुँदैन। र कहिलेकाहीँ गड गिफ्ट भगवान्ले दिएर आउँछन्, त्यसलाई चाहिँ माझ्न निखार्नको लागि सिक्न चाहिँ पर्छ।
दाइ होइन, एउटा गाइदिनु भयो भने एकदम खुसी हुन्थ्यो हजुरको आवाजमा।
हजुरको विचार
के गाइदिनु?
ढले ढले एकदम पपुलर।
मलाई पल्लारे साइलोले, पल्लारे साइनले भनौँ न त है, मलाई पल्लारे साइलीले, ए पल्लारे साइलीले, चत्तेरीका साइलीमै हत्तेरीका साइलीमै, म त ढले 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 ढले, ए म त ढले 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 ढले। Thank you.
दाइ अघि हजुरले यहाँले क्रिकेटकै कुरा गरिहाल्नुभयो यहाँको।
कलकत्ता ओढौली दुपट्टा, अरूलाई धानको पात, मलाई धानको पात, अरूलाई धानको पात, दर्शकलाई पानको पात। Thank you.